को निम्ति पनि अत्यन्त दुर्लभ। विरोधी कृष्ण तत्त्वैमा भौकसोरी प्रवेशित। हे पाण्डुपुत्र, निन्दा गर्छन् कसैले, हामी कसैको निन्दित भइन्छ, कहीँ सत्कार मिल्छ, कहीँ असत्कार, कहीँ पूजित, हरेक प्रकारका मान सम्मान अपमानहरू मनुष्यले भोग गर्दछन्, प्राप्त गर्दछन्। त्यो केवल देहको लागि मात्रै हो, आत्माको लागि होइन। जसरी आफ्नो मित्रताको भन्दा शत्रुको बढी याद आउँछ, त्यो अरूको याद आउँदैन। हामी उसलाई जोसँग रिस उठेको छ नि त्यसको बढी याद आउँछ अरे क्या, हो कि होइन माताजीहरू? हो भन्नुभएको छ। आफ्नो शत्रुको बढी याद आउँछ मित्रको भन्दा। त्यस्तै प्रकारले वैरभावले शिशुपालले कृष्णलाई गाली गर्दा पनि भगवानले त्यो गालीको वशीभूत भइकन कृष्णलाई गाली गर्ने बेला कमसेकम नाम त लिएको थियो नि कृष्णलाई, कृष्णका अनेक नाम लिएर गाली गरेको भगवानले उद्धार गरिदिने काम गर्नुभयो। बैरीको भावले जस्तो सम्झना हुन्छ बेसरी, भक्तिको भावले त्यस्तो सम्झना हुन्न बेसरी। कमसेकम पनि त्यही गति हो। हर खम्बा खम्बामा, हर पर्दामा, हर भित्तामा, हर स्थितिमा, हर परिस्थितिमा कंसले नारायणलाई देख्दथे। भित्र पनि नारायण, बाहिर पनि नारायण, हर परिस्थितिमा नारायण। यसरी गएर त्यो शिशुपाल को थियो भनी प्रश्न गर्दा पूर्वजन्मको चरित्र ल्याएर बताउनु भयो। जय विजय नाम गरेका दुई द्वारपाल रहेछन् भगवान विष्णुको। एक दिन सनत कुमार सनक सनन्दन सनातन सनत नाम गरेका कुमार चार योगेश्वरहरू भगवान विष्णुको दर्शन गर्ने अभिलाषा लिएर क्षीरसागरको तटमा जहाँ वैकुण्ठ लोक, त्यही वैकुण्ठ लोकमा जाने बेलामा सातवटा द्वार पार गरेर जब आठौँ द्वारमा प्रवेश गर्न लागेको बेला जय विजय नाम गरेका द्वारपालहरूले गएर रोक्न लागे। हे बटुक हो, तिमीहरू यहाँ भित्र जान पाउँदैनौ, तिमीहरू बच्चा छौ, तिमीहरू बालक छौ, भगवानको दर्शन गर्नको लागि तिमीहरूलाई आज्ञा छैन भनिकन यसरी जय विजय नाम गरेका द्वारपालहरूले तिरस्कार गर्दा भगवान विष्णुको द्वारमा बस्नुभएका तिमीहरूको बुद्धि बिग्रिएको, भगवानसँग सङ्गत गर्न लायक छैन भनिकन तिमीहरूलाई तीन जन्ममा गएर राक्षस बन्न परोस् भनी आज जय विजयलाई श्राप पर्यो। श्राप पर्यो, श्रापलाई शिरोधार्य गरे। भगवान विष्णुसँग गए, हे नारायण प्रभु, मलाई आज श्राप परेको छ भन्दा विष्णुले, हे बाबु, यी सनक आदि भनेका मेरा साक्षात भक्त हुन्, तिमीहरूले द्वारमा रोक्नु नहुने थियो। आज तिमीहरूको कारणले गर्दा तिमीहरूलाई राक्षस बन्नु परोस् भन्ने श्राप त पर्यो, तर मेरा परम भक्त, मेरा द्वारपाल तिमीहरू भएको हुनाले मैले तिमीहरूको तीन जन्ममा नै उद्धार गर्नेछु भनेर भगवानले वरदान दिनुभएको हुनाले तिनै जय र विजय नाम गरेका द्वारपालहरू पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यप, दोस्रो जन्ममा रावण र कुम्भकर्ण, तेस्रो जन्ममा दन्तवक्त्र र शिशुपाल भएर जन्मे। भगवानले गएर नृसिंह भगवानले हिरण्यकश्यपलाई, वराह भगवानले हिरण्याक्षलाई, रावण र कुम्भकर्णलाई भगवान रामले, शिशुपाल र दन्तवक्त्रलाई भगवान कृष्णले उद्धार गर्ने काम गर्नुभएको। यसबाट पनि यो प्रमाण हुन्छ कि राम र कृष्ण भनेको भगवानको नारायणको अवतार हो। यसरी आज श्रापको भागीदार भइसके पछाडि एक दिनको कुरा हो, हिरण्यकश्यपले आफ्ना बन्धु बान्धवलाई गएर सम्झाउन लागे। किन रोइरहेका थिए? हिरण्याक्षको जब वध भगवान वराहले गरिदिनु भयो, अम्बा अम्बा हे वधु पुत्र वीरम महित सोचितुम रिपुरभिमुखे पुर्लाग्य सुराणाम वदैप्सितः। जो वीर छ त्यो वीर कातरको अगाडि मरेर उसलाई वीर भन्न सकिँदैन, वीरगति प्राप्त गरेको भन्न मिल्दैन। जो वीरले वीरको सामुन्ने युद्ध गरेर मर्नु नै त्यसलाई वीरता भनिन्छ। त्यही भएर मेरो भाइ हिरण्याक्ष वीरको अगाडि नै युद्ध गरेर वीरगति प्राप्त गरेको छ, तिमीले सो गर्ने काम नगर। एउटा इतिहास बताउन लागे। उसिनर नाम गरिएको देशमा एक राजा थिए। राजालाई युद्धमा शत्रुले मारिदिए, रानी बिलौना गरिन्। सारा प्रजाहरूले मन्त्रीहरूले राजाको लासलाई उठालेर लिएर हिँड्ने बेला पनि त्यही लासलाई काखमा लिएर हे मेरा प्राणभन्दा प्यारा, मलाई छोडेर नजानुहोस् भनेर बार बार गएर विचलित भइकन यसरी रानीले विरक्त भएको देखेर यमराजले बालकको रूपलाई धारण गरिकन गएर रानीहरू सम्झन लागे, अहो अनौठो आज किन रुन्छन्, मानिस मर्नेहरूलाई देख्छन्, आई जहाँबाट गए उही झन्, आफू नि मर्छन् किन मूर्ख रुन्छन्। यो संसार भनेको मेला हो। छोराछोरी परिवार बन्धुबान्धवसँग भेट हुनु भनेको मेलामा जाँदा धेरै वर्ष अगाडि छुटिएकी सखीसँग भेट हुन्छ, साथीसँग भेट हुन्छ, माइती घरका व्यक्तिहरूसँग भेट हुन्छ, सबैजनासँग भेट हुन्छ, होइन? कति खुसी हुन्छ त्यति बेला। एकैछिन पछाडि छुटिनुपर्छ। हो, हामी पनि भेट हुनु भनेको मेला हो। मेलामा भेट हुन्छ, छुटिन्छ। त्यस्तै प्रकारले आए जहाँबाट गए उही झन्, आफू नि मर्छन् किन मूर्ख रुन्छन्। जहाँबाट आएको त्यही जाने हो, आफू पनि मर्नुपर्छ। तर आज एउटा व्यक्तिको मृत्यु भयो भनेर शोक गरिरहेका तिमीहरू त मूर्ख हौ। पथि च्युतं तिष्ठति दिष्ट रक्षितं गृहे स्थितं तद्विहतं विनश्यति जीवत्यनाथोपि तदीक्षितो वने गृहेपि गुप्तोस्य हतो न जीवति। पतिच्युतं तिष्ठति दिष्ट रक्षितम, समय अनुकूल भएको बेला, भाग्य अनुकूल भएको बेला बाटोमा हराएको धन, बाटोमा खसेको धन पनि फर्केर जाँदा भेटाइन्छ। तर भाग्य प्रतिकूल भयो भने ढुकुटीमा राखेको धन पनि हराएर जान्छ। हराएर गइसके पछाडि कति चिजको नष्ट हुन्छ हेर्नुहोस्, सहज जति हराएर जान्छ। चोरले चोर्यो त धनको आफूले सन्तोष लिनुपर्छ भने अलिअलि भएको धन यहाँ ल्याएर दिने हो भने हराएर जान्छ? जाँदैन, यो खेर जाँदैन। त्यही भएर यो विचारलाई निधिध्यासन गर्नुपर्दछ सज्जनवृन्द। इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक भौतिकमीयते गृहं यथोदके पार्थिव तैजसैर्जनः कालेन जातो विकृतो विनश्यति। जसरी सुनारले गहना बनाउँछन्, त्यो गहना बनाउँदा, सिक्री बनाउँदा बिगार्दै बनाउँदै बिगार्दै बनाउँदै गर्नुपर्दछ। कुमालेले भाँडो बनाउने बेलामा पनि गति त्यस्तै हो। भाँडो बनाउँछन्, कुनै बिग्रन्छ कुनै बन्छ। मनुष्यबाट मनुष्यको पैदा हुन्छ, कोही जीवित हुन्छन् कोही मर्छन्। यो संसार यस्तै हो। बन्छन् अनेकौं सुनका गहना, बन्ने बिगार्ने सब गर्छ बेला। शरीर त्यस्तै सब जन्म हुन्छन्, आखिर फेरि अनि नष्ट हुन्छन्। शरीरको कुनै अवस्था ठिक छैन भनेर हिरण्यकश्यपले यसरी उपदेश दिने काम गर्न लागे। कुनै एक ब्याधा थियो, पंक्षीहरूको काल, कुलिङ्ग पंक्षीका जोडीबाट बच्चाको पैदा भएको रहेछ। त्यही बच्चालाई आहार खुवाउनको लागि ती बाबुआमा खोज्दै जाँदा एक दिन ब्याधाको पन्जामा त्यो बच्चा पर्यो। बाबुआमा फर्केर आउँदा आफ्नो सन्तान पन्जामा परेको, माताजी छुटाउन जाँदा त्यही पन्जामा पर्नुभयो। अनि बाबुले पनि मेरो छोराछोरी मेरी पत्नी जालमा परिन्, म छुट्याउन जान्छु भन्दै बाबु पनि गएको, बाबु पनि त्यही जालमा पर्यो। र अन्त्यमा सबैलाई एउटै शिकार बनायो। कसले? व्याधाले। तिमीहरू पनि त्यही गतिमा परेका हौ। जानु त गइहाल्यौ एउटा, अब तिमीहरू पनि त्यसको शोकमा डुबिरहेका छौ। तिमीहरू पनि शोकमा डुब्दा डुब्दा तिमीहरूको प्राण जान बेर लाग्दैन। किन? चिन्ता समम नास्ति शरीर शोषणम, विद्या समम नास्ति शरीर भूषणम, माता समम नास्ति शरीर पोषणम, कान्ता समम नास्ति शरीर तोषणम, चिन्ता समम नास्ति शरीर शोषणम, विद्या समम नास्ति शरीर भूषणम। विद्या जस्तो शरीरको भूषण आभूषण गहना केही पनि छैन। माता समम नास्ति कान्ति तोषणम, माताले जस्तो यो शरीरलाई पालन पोषण गर्ने अर्को कोही पनि छैन। कान्ता समम नास्ति शरीर तोषणम, प्रियालाई प्रियको बिचमा, प्रियलाई प्रियसँग, प्रेमलाई प्रेमिकासँग, प्रेमलाई प्रेमिकालाई प्रेमसँग बस्दाखेरिको त्यो जुन आनन्द आउँछ त्यो आनन्द अन्त आउँदैन। कान्ता समम नास्ति शरीर तोषणम, शरीरमा यति ऊर्जा बढ्छ कि त्यो परिस्थितिमा त मैले तिम्रो लागि आकाशको तारा पनि झारिदिन्छु भन्छन्, होइन? विवाह नगरुन्जेलसम्म आकाशको तारा, ओहो यो केटाले त आकाशकै तारा झार्दो रहेछ, मेरो लागि खुब माया गर्दो रहेछ भनेर छोरी मान्छे त्यसको पछाडि लागेर गइन्। घर गएपछि खानेकुरा हुँदैन, हजुरले त आकाशको तारा झारिदिन्छु भन्नुभएको थियो नि, खै त नि झारेको भन्दा नकराइदिएर दुईटा दाँत झारिदिन्छु भन्छ अनि गएर। कान्ता समम नास्ति शरीर तोषणम, चिन्ता समम नास्ति शरीर शोषणम। यो चिन्ताले जस्तो शरीरको बललाई, फुर्तीलाई, शरीरको तागतलाई हरण गर्ने शत्रु संसारमा अर्को कोही पनि छैन। त्यही भएर चिन्ता लिने काम नगर। यसरी आज आएर हिरण्यकश्यपले आफ्ना सारा पूर्व सन्तानहरूलाई, आफ्ना परिवारहरूलाई उपदेश दिकन जसले मेरो भाइको हत्या गरेको छ त्यसैसँग बदला लिन जान्छु भनिकन अहिले घरलाई छोडेर मन्दराचल पर्वतको घाँटी नजिकै गएर भगवानको तपस्या गर्ने अभिलाषा लिएर हिरण्यकश्यपले ब्रह्माजीको तपस्या गर्दै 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 अत्यन्तै कठोरताका साथ जीवनयापन गर्ने काम गरे।
हे कृष्ण तिम्रो चरणमा
सबैले गाउँ। फूल चढाए कृष्ण दीप जलाए,
फूल चढाए कृष्ण दीप जलाए,
कपूर जलाए कृष्ण आरती उतारे,
कपूर जलाए कृष्ण आरती उतारे,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए,
कृष्णको काख आनन्द लाग्छ,
कृष्णको काख आनन्द लाग्छ,
पूजन गर्न यो मन जाग्छ,
पूजन गर्न यो मन जाग्छ,
हजुरलाई नै भने कृष्ण मन्दिरमा धाए,
हजुरलाई नै भनी कृष्ण मन्दिरमा धाए,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए,
दुःखको सागर पौडिँदै आए,
ए दुःखको सागर पौडिँदै आए,
रुँदा रुँदै कृष्ण चरण समाए,
रुँदा रुँदै कृष्ण चरण समाए,
तन मन वचनले हजुरकै गुण गाए,
तन मन वचनले हजुरकै गुण गाए,
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए।
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए।
आ दुष्टलाई नाच्न अधर्म मास्न,
दुष्टलाई नाच्न अधर्म मास्न,
अवतार लिनुहुन्छ सबैको साथ हाँस्न,
अवतार लिनुहुन्छ सबको साथ हाँस्न,
आनन्द भई चित्त मेरो हजुरमै लगाए,